जुन परिवारको घरको सदस्य यतिखेर बित्नु भएको छ को अवस्था कस्तो छ, कति दुःख भएको होला आफ्नो घरको मान्छे, आफ्नो घरको सदस्य यतिखेर मृत्यु हुनुभएको छ।
एकदम गहिरो दुःख लागेको छ मलाई। जुन त्यो मैले भिडियो हेरेँ भए उहाँको एउटा यस्तो परिवार पनि त्यहाँ दुर्घटनामा परेर मृत्यु हुनुभयो। एउटा 4 वर्षको छोरा, एउटा श्रीमती, एउटा श्रीमान।
एउटा बालबच्चा सहित
हेर्नुहोस् त, त्यो बच्चाहरूको के गल्ती थियो र श्रीमतीको के गल्ती थियो र कि म आज प्लेनमा चढ्दाखेरि मेरो के प्लेन चढेको क्र्यास हुन्छ भनेर त्यो बिचरा निर्दोषहरूको के दोष थियो? हेर्नुहोस् त, अकालमा ज्यान गुमाउनु पर्यो र ती आफ्नो ज्यान गुमाउनेका व्यक्ति फ्यामिलीहरू जुन टिचिङ हस्पिटलमा जाँदाखेरि त्यहाँ हेर्नुहोस् त रुवाबासी, त्यो दृश्य हेर्दाखेरि हेर्नुहोस् त कस्तो दर्दनाक छ।
रुवाबासी चलिरहेछ त्यहाँ त्यतिखेर। अहिले हामी टिचिङ हस्पिटलबाट आएका छौँ। दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि, संवाद गर्नको लागि हुनुहुन्छ गणेश बज्राचार्य, जो अभियन्ता हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते।
जस्तो हिजो मात्रै एउटा जुन एउटा डरलाग्दो घटना घट्यो, प्लेन क्र्यास भएको छ होइन, कसरी हेर्नु भएको छ यहाँले?
एकदम दुर्भाग्य लाग्छ मलाई यस्तो घटना।
हुन त मैले तपाईँलाई त्यहाँ पनि देखेको थिएँ, जुन घटना घटेको ठाउँमा देखेको थिएँ। हामी त्यहाँ यो विषयमा केही समीक्षाहरू गरौँ भन्दै थियौँ, तर त्यहाँ यद्यपि त्यहाँनिर अलिकति धेरै भिडभाड भएको कारणले गर्दाखेरि हामीले त्यहाँनिर समीक्षाहरू गर्न पाइएन। आज जस्तो तपाईँले हिजो देख्नुभयो, के भन्नुहुन्छ यो विषयमा? बारम्बार किन यसरी प्लेनहरू क्र्यास भइरहेछ नेपालमा?
यो बारम्बार प्लेन क्र्यास हुनुमा चाहिँ सरकारकै गल्ती हो, सरकारको जिम्मेवारी लिनुपर्छ, सरकारले लिनुपर्छ। यहाँ आम नागरिकलाई चाहिँ दोष आरोप लगाउने छ, किनभने यो सरकारको नीतिमा पर्छ नि त। जस्तै नागरिक उड्डयन मन्त्रालयबाट जुन जहाज खरिद गर्ने बेलामा चाहिँ हेर्नुहोस् त, नेपाल देशमा के फर्स्ट ह्यान्ड जहाज किन्नु पाउँदैन? के चौथो तेस्रो सेकेन्ड ह्यान्ड चाहिँ हाम्रो नेपालमा जहाज भित्रिन्छ। यसले के निप्टाउँछ भन्दा त दुर्घटना निप्टाउँछ। यस्तै भइरहेछ नि त। आज बसको आयु लामो हुन्छ तर प्लेनकोमा चाहिँ आयु चाहिँ छोटो देखेको नि हामीले। यो घटना बारम्बार हुँदा पनि त्यो जिम्मेवारी पदमा बसेका, ओहदामा बसेका मन्त्रीहरूले चाहिँ किन यो कि प्लेन जहाज किन्नेमा पनि चाहिँ घोटाला गरिरहेको छ। आज हेर्नुहोस् त, 19 जनाको सवारमा चाहिँ 18 जनाको चाहिँ मृत्यु प्राप्त भएपछि एकजना चाहिँ अब इलाज चलिरहेको छ उहाँको पाइलटको। अब यस्तो दुर्घटना हुँदाखेरि नेपाललाई कति क्षति हानि भइरहेछ।
तपाईँ त अभियन्ता पनि हुनुहुन्छ, जस्तो जो हिजो बाँच्नु भएको थियो नि पाइलट, उहाँको स्वास्थ्य अवस्थाबारे तपाईँ बुझ्न जानुभयो कि भएन?
हजुर पाइलट, हजुर
के छ कन्डिसन, केही थाहा पाउनुभयो?
मैले बुझेको समाचारहरू बुझ्दाखेरि चाहिँ हाल उहाँको चाहिँ स्वास्थ्य चाहिँ अलिकति राम्रो छ, सुधार भइरहेछ, त्यो चिन्ताजनक छैन भन्ने खबर पाएको छु मैले। त्यो वास्तवमा पाइलटको जस्तै अरू त्यो 18 जनाको पनि जुन मृतक साथ प्राप्त गर्नुभएको पनि जीवित भएको भए कति नेपाली जनताहरू खुसी हुन्थ्यो होइन। तर दुर्भाग्यको छ उहाँ चाहिँ बाँच्नु सक्नु भएन होइन। उहाँको परिवारमा आज रुवाबासी भइरहेछ होइन। उहाँको आफन्त मान्छेको के हालत होला? हामीले त हेर्ने मान्छेले त सुन्दाखेरि त हाम्रो मन रुइरहेछ भने उहाँको फ्यामिली परिवारमा के अवस्था भयो होला हेर्नुहोस् त। साह्रै दुःखको कुरा हो क्या कि नेपालमा जुन जहाज किन्ने प्रकरण छ, त्यो जहाज किन्ने प्रकरण चाहिँ के second hand, third hand, four hand मात्रै जहाज किन्ने हैसियत हो त हाम्रो नेपालमा? के यस्ता यस्ता रड्डी भएका कामै नलाग्ने जहाज विदेशमा फ्यालेका, भनौँ न कवाडीमा फ्यालेका जहाजहरू चाहिँ किनेर ल्याउँदाखेरि नेपालीको ज्यानको सुरक्षा हुन्छ त? यसलाई त नेपाल सरकारले सोध्नुपर्ने हो, नागरिक कति मर्ने आज
अहिले त यो अवस्थाले हेर्दाखेरि तपाईँ हामी पनि प्लेनमा चढ्न डर लाग्यो नि। हाम्रो छोराछोरीले भन्छन्, हाम्रो छोराछोरीले भन्न थाले, बुवा प्लेन नचढ्ने, प्लेनलाई बहिष्कार गरौँ।
100%
यस्तो यस्तो कुरा आउँदाखेरि देश कतातिर गइरहेछ ल?
देश त दुर्घटनातिर गइरहेछ नि। हेर्नुहोस् त, अब बच्चा बुच्चीले पनि अब नेपालको प्लेनमा चढ्ने डराइरहेछ, ठुल्ठुला व्यक्तिहरूले पनि भनिसक्यो बरु गाडीमा जान्छु प्लेनमा जान्न भनेर। अब यो सन्देश के, यो सन्देश नेपालको लागि हानिकारक हो नि। जस्तै अब विदेशीहरू आउने पनि नेपालको, जस्तै नेपालमा आएपछि नेपाल प्लेनमा चढ्ने डराउँछ भनेपछि त हाम्रो त जुन आम्दानीको थियो, पर्यटनबाट आम्दानी थियो, त्यो आम्दानी त ठ्याक्कै रुक्ने भयो नि त। देश त झन् टाँटपल्टी नै जाने अवस्था छ। यसलाई कारवाहीको प्रक्रिया त सरकारबाट सम्बन्धित निकायमा बसेकाहरूले गर्नुपर्ने। जस्तै हिजोको जुन 11 बजेर 11 सेकेन्डमा चाहिँ प्लेन चाहिँ क्र्यास टेकअप गर्दाखेरि चाहिँ उड्दाखेरि चाहिँ क्र्यास हुँदाखेरि चाहिँ हेर्नुहोस् त, सही समयमा पनि त्यहाँनिर त्यहाँका कर्मचारीहरू, पुलिसकर्मीहरू चाहिँ उहाँको 30 मिनट, उहाँको त्यो स्थानीय जनताहरूले, नागरिकहरूले के भन्यो भने 30 मिनटपछि मात्रै त्यो दमकलहरू आएर चाहिँ त्यो आगो बुताउने काम गर्यो।
प्लेन टेकअप हुँदाखेरि र हामीलाई जानकारी आएको छ।
त्यतिखेर हेर्नुहोस् त 500-200 मिटरको दुरीमा मात्रै त्यो प्लेन चाहिँ क्र्यास भएको घटना त एयरपोर्टबाट पनि दृश्य देखिरहेको थियो नि त हामीले होइन, एयरपोर्टबाट पनि दृश्य देखिरहेको थिएँ। त्यो दृश्य देख्ने बित्तिकैमा त त्यहाँका कर्मचारीहरू, पुलिसकर्मीहरूले त तुरुन्तै एक सेकेन्डमा त्यो घटनास्थलमा गएर चाहिँ त्यो आगो लागेकोलाई चाहिँ समयमा बुता भए अरू व्यक्तिहरू पनि त बाँच्थ्यो होला कि भन्ने कतिको जिज्ञासा पनि छ। यही कुरामा चाहिँ छलफल भइरहेछ। जस्तै प्लेन बिग्रेको थियो, मर्मत गर्नुपर्ने थियो भने त्यो मर्मत गरेर मात्रै उडाउनु पर्थ्यो नि त।
होइन, एउटा कुरो मर्मत गर्नुपर्ने थियो भने एकजना पाइलटले मात्रै लिएर जान सक्दैन थियो, यत्रो मान्छे किन लिएर गएको भन्ने प्रश्नहरू गरिरहेको छन् है जनताले।
हो, यो सही क्वेसन उठाउनु भयो तपाईँले। वास्तवमा हो, जब मर्मत गर्नु थियो भने त्यो एकजना पाइलटले मात्रै उडाएर चाहिँ पोखरामा लग्यो भए त अरू 19-18 जनाको त ज्यान बच्थ्यो होला नि त। तर हेर्नुहोस् त, त्यस्तो इन्जिनियर फेरि सर्वसाधारण जनता होइन, हेर्नु देशको गहना किम्ती व्यक्ति। हेर्नुहोस् त, आज त्यो दुर्घटनामा 18 जना इन्जिनियरहरूको सहित हुँदाखेरि आज देशले कति क्षतिपूर्ण बेहोर्नु परेको छ। आज हेर्नुहोस् त, यो घटनामा चाहिँ अहिले सरकारले पनि आधा झन्डा झुकाउने भनिरहेछ। 2 दिन अगाडि चाहिँ त्रिशुलीमा 65 जनाको बस दुर्घटनामा मृत्यु भएर आज सरकारको निर्णय आएपछि त यो नेपाली जनतामाथि नै भेदभाव होइन त?
अलिकति हामी पनि छक्क परेका छौँ यो विषयमा चाहिँ अलिकति हामी पनि छक्क परेका छौँ।
हो, सबै नेपाली जनताहरू छक्क परेको छ। अरे अहिलेसम्म लास भेटेको छैन। हेर्नुहोस्, त्रिशुलीमा खसेका 65 जनामा 17-18 जनाको लास मात्रै भेटेको छ त भनेपछि अरू लास त बेपत्ता छ, बस बेपत्ता छ। त्यसको शोकमा त एक दिन होइन कि 15 दिनसम्म झन्डा झुकाउनु पर्ने हो नि त सरकारले। जस्तै मृतक भएको अवस्थाका हेर्नुहोस् 18 जना र कहाँ 65 जना हेर्नुहोस् त, गुणा भाग गर्नुहोस् त कति गुणा बढी छ।
एउटा कुरो के भयो भने जुन प्लेन क्रास भयो नि, यदि त्यहाँ माथिबाट तल झर्ने बेलामा त्यो कन्टेनरमा नठोकिएको भएदेखि त्यो चाहिँ अलिकति रोड पारी बस्तीमा छिर्थ्यो भन्ने कुरा आएको छ नि, सुन्नु याद गर्नुभएको छ तपाईँले?
हजुर, बा एकदम सही हो। वास्तवमा त्यो कन्टेनरले चाहिँ त्यो बचाइदिएको, त्यहाँनिर नठोकेको भए, त्यसले नरोकिदिएको भए त्यो ठ्याक्क 100 मिटरको मात्रै 50-100 मिटरको पर हेर्नुहोस् त्यत्रो बस्ती घनघर बस्तीमा गएको भए कि कति हानि क्षति हुन्थ्यो, यसको कल्पना गर्नै सक्दैन थियो मान्छेले होइन।
रोड पारी त्यत्रो काँडाघारी बस्ती छ, कति हानि हुन्थ्यो त्यो।
अकालमा निर्दोषहरूको ज्यान जान्थ्यो। यही घटना चाहिँ बरु यही घटना चाहिँ ठ्याक्क 500 मिटरको त्यो एयरपोर्ट प्लेन राखेको जहाजमा ठ्याक्क त्यहाँ भइदियो भए के हुन्थ्यो होला। कुनै योजना छैन, कुनै व्यवस्थै छैन हाम्रो त्यो इन्टरनेसनल हवाई अड्डाको। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय विमान भनेर हामी यो हाम्रो काठमाडौँको नेपालभरिको सबैभन्दा ठुलो एयरपोर्टमा यस्तो दैनिक प्रायः जसो घटना भइरहेछ भने कुनै पनि एउटा सरकारले चाहिँ एउटा चाहिँ व्यवस्था गर्नु नसकेको कारणले गर्दा पनि बारम्बार हाम्रो यो ठुलो अन्तर्राष्ट्रिय विमानस्थलमै घटना भएको सुन्दाखेरि, खबर सुन्दा पनि आम नेपाली जनताहरू पनि एउटा आत्तिरहेछ, भोलि हाम्रो घरमा पनि यो विमानहरू खस्न सक्छ भन्ने पनि एउटा डर त्रास भएको छ। र म के भन्न चाहन्छु भने नेपाल सरकारलाई जति तपाईँले जुनै पार्टीको सत्ता होस्, या काङ्ग्रेस या एमाले या जो पनि होस्, तर उहाँले चाहिँ एउटा चाहिँ नागरिक उड्डयन मन्त्रालयका त मन्त्रीहरूलाई चाहिँ जुन भ्रष्टाचार गरेको छ, जुन सेकेन्ड ह्यान्ड जहाज खरिद गरेर ल्याएर चाहिँ आम नेपाली जनताको चाहिँ मृत्यु हुनुपर्ने अवस्था छ होइन, धेरै नै क्षतिपूर्ति भएको अवस्थामा चाहिँ यसलाई त रोकथाम गर्नु त सरकारले नै पहल गर्नुपर्ने हो नि त। सरकारले त्यस्ता भ्रष्टाचार गरेको कमिसन खाइरहेका ती मन्त्रीहरूलाई त कारबाही गर्नुपर्ने हो कि होइन? आजसम्म खोइ मन्त्रीहरूलाई कारबाही गरेको त आज त खै सरकारमा जो पनि आयो भने त्यही हो, भ्रष्टाचारहरूको यसरी कमिसन खोरहरूलाई चाहिँ समर्थन दिइरहेछ। आज नेपाली जनताहरू हेर्नुहोस् त, कुनै प्लेनमा चाहिँ दुर्घटना भएर मर्ने, कहिले गाडीमा दुर्घटना मर्ने, कहिले बेरोजगारले मार्ने, यो के भइरहेछ नेपालमा? नेपालमा कानुन छैन क्या हो? सरकारै छैन क्या हो? यो आज यो क्वेसन उठिरहेछ आज देशभरिबाट। के गर्नु लागेको हाम्रो सरकारले? जस्तै अब भनौँ न, अस्तिको घटना नि हेर्नुहोस् न, भीमसेन त्यो डोल्खा भीमसेनबाट चाहिँ पसिना चुयो भनेर भन्नुभयो नि।
ए अँ, एउटा कुरो कतिपयले के भनेका छन् भने नि, जहाँ भीमसेन दोलखा त्यहाँ एउटा भगवतीबाट चाहिँ त्यो जुन पसिना आयो भन्ने कुरो छ होइन, त्यसपछि कतिपयले चाहिँ अभिव्यक्ति दिएको रहेछन् होइन, मैले पनि सुने।
हजुर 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 हजुर
हो, यो कारणले यो त एउटा घटना जुन घटेको छ, डरलाग्दो घटना, यो त ओपनिङ हो, यो त सुरुवात मात्रै भएको छ, अझ योभन्दा ठुलो ठुलो घटनाहरू हुँदैछ भनेर यसरी बुद्धिजीवीहरूले चाहिँ विश्लेषण गर्न थालिसकेका छन् है।
हो,
यतिखेर तपाईँको विश्लेषण के छ यसमा गणेशजी?
100% तपाईँको सहमतिमा छु म। किनभने वास्तवमा भनौँ भने भीमसेन देउताकोबाट चाहिँ बायाँबाट चाहिँ पसिना निस्केको जुन खबर भयो आयो, जुन चाहिँ राष्ट्रपतिले चाहिँ अब त्यसमा पूजा आराधना गरेर शान्त गर्नुपर्ने अवस्थामा चाहिँ अहिले वास्ता गरेको छैन।
अनुभव गर्नुहोस्, जुन परिवारको घरको सदस्य यतिखेर बित्नु भएको छ, उहाँहरूको परिवारको सदस्यको अवस्था कस्तो छ, कति दुःख भएको होला, आफ्नो घरको मान्छे, आफ्नो घरको सदस्य यतिखेर मृत्यु हुनुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
एकदम गहिरो दुःख लागेको छ मलाई। जुन त्यो मैले भिडियो हेरेँ भए उहाँको एउटा यस्तो परिवार पनि त्यहाँ दुर्घटनामा परेर मृत्यु हुनुभयो। एउटा 4 वर्षको छोरा, एउटा श्रीमती, एउटा श्रीमान।
एउटा बालबच्चासहित
हेर्नुहोस् त, त्यो बच्चाहरूको के गल्ती थियो र श्रीमतीको के गल्ती थियो र कि म आज प्लेनमा चढ्दाखेरि मेरो के प्लेन चढेको क्र्यास हुन्छ भनेर? त्यो बिचरा निर्दोषहरूको के दोष थियो हेर्नुहोस् त। अकालमा ज्यान गुमाउनु पर्यो।
र ती आफ्नो ज्यान गुमाउनेका व्यक्ति फ्यामिलीहरू जुन टिचिङ हस्पिटलमा जाँदाखेरि त्यहाँ हेर्नुहोस् त रुवाबासी, त्यो दृश्य हेर्दाखेरि हेर्नुहोस् त कस्तो दर्दनाक छ।
रुवाबासी चलिरहेछ त्यहाँ त्यतिखेर। अहिले हामी टिचिङ हस्पिटलबाट आएका छौँ।
अब मन्त्रीहरू त्यो घटनास्थलमा गएर चाहिँ खालि दृश्य मात्रै हेरेर आयो, फलाना मन्त्री त्यहाँ गएको थियो है, फलाना पार्टीको मन्त्री त्यहाँ उपस्थित थियो। दुर्घटना भएपछि एउटा नाटक गर्नुको लागि मात्रै मन्त्रीहरू त्यो घटनास्थलमा गएको देखियो। अगर यति नै साँच्चीकै देश र नागरिकको लागि मन्त्री हो भने त्यो घटना दिनु हुनु अगाडि नै त्यहाँनिर सतर्कता अपनाउँथ्यो नि त। त्यस्तो सोच हाम्रो राजनीतिका नेताहरूमा छ नि, जब दुर्घटना नभएसम्म चुइँक्क नबोल्ने, दुर्घटना भएपछि त नौटङ्की गर्नुलाई त्यो फिल्डमा पुग्ने, दुर्घटना स्थलमा पुगेर चाहिँ एउटा त वाह वाह लुट्ने जुन प्रवृत्ति छ नि, यसको अन्त्य हुनु पर्यो। अब नेताहरूको यो मुखौटा ओढेछ नि, झुटो नकाब लगाएर चाहिँ नेपाली जनतालाई ठग्ने जुन नकाब ओढेको छ नि, अब नेपाली जनताले चाहिँ यो मन्त्रीको मुखौटा चाहिँ निकाल्नु पर्ने दिन आइसक्यो।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु, किनकि समय बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
हस् त, दुई शब्द राख्न दिनुभयो, हस् त, धन्यवाद हजुरहरूलाई पनि।